टम क्रुजको सुन्दरताको राज चराको दिसा, बर्ड पुप। यस, एकदमै सक्ड हुनुभयो होला, तर टम क्रुजलाई one of the most handsome men in the world पनि भनिन्छ र उहाँले आफ्नो नेचुरल सुन्दरता मेन्टेन गर्नको लागि चाहिँ एभ्री विक नाइटेङ्गल अथवा बुलबुल भन्ने चराको दिसा अथवा पुपको चाहिँ फेसियल गराउनुहुन्छ अरे। सो यो चाहिँ सकिङ होला कतिजनाको लागि, बट it's true. पहिला पहिला परापूर्व कालमा जापानमा गिजाहरूले चाहिँ आफ्नो मेकअप रिमुभ गर्नको लागि अथवा एकदमै ब्राइट स्किन अचिभ गर्नको लागि चाहिँ नाइटेङ्गलको पुपलाई राइसको धुलोसँग मिक्स गरेर लगाउनुहुन्थ्यो अरे फेसमा। यसलाई चाहिँ उगुइसा नो फन भनेर पनि भनिन्छ र यसमा चाहिँ तिनवटा कम्पाउन्ड हुँदो रहेछ अप्यारेन्टली, जसमा हजुरको एउटा भनेको ग्वानिन भन्ने अमिनो एसिड, जसले चाहिँ स्किनलाई एकदमै ब्राइट बनाउँछ। अर्को भनेको चाहिँ युरिया। युरिया भनेको एउटा नेचुरल मोइस्चराइजिङ फ्याक्टर पनि हो, जसले हजुरको स्किनलाई एकदमै हाइड्रेट गर्छ। र अर्को भनेको चाहिँ प्रोटियोलाइटिक इन्जाइम्सहरू हुँदो रहेछ, जसले चाहिँ हजुरको डेड स्किनलाई एक्सफोलिएट गर्दो रहेछ। र यो चाहिँ युएसएमा एक सेसनको $200-300मा हुँदो रहेछ यो फेसियल। कति ठाउँमा यो फेसियल क्वाइट फेमस छ र टम क्रुज मात्र नभएर ग्वेनेथ पाल्ट्रोले पनि यो फेसियल गराउनु हुँदो रहेछ आफ्नो नेचुरल ब्युटी मेन्टेन गर्नको लागि। सो हजुर पनि गराउने हो त nightingale poop facial? I hope not, because necessary छैन। त्योभन्दा बेटर इन्ग्रिडियन्ट्स, बेटर प्रडक्ट्सहरू हामीसँग छ। हजुरको यसमा के धारणा छ, तल कमेन्ट बक्समा।